न वयं वै समाहर्तुं कर्तुं शक्ता कथञ्चन। तर ती राजालाई कुनलाई अरे भन्नु त त्रिंशकुलाई चाहिँ इच्छा लागेको सशरीर स्वर्ग जान। गुरुपुत्रहरूले पनि अब मन हुँदैन, हामी गर्न सक्दैनौँ त्यस्तो। जुन कुरा भगवान विशिष्ट गुरुले हुँदैन भन्नुभयो, त्यत्र विद्वानले नाइ भनेर मन्जुर गर्नुभयो, हामी कसरी गर्न सक्छौँ? होइन होइन गुरुपुत्र, हजुरहरूको कल्याण होस्, मेरो अर्को कोही पनि गति छैन, अरू म कहाँ जाउँ? 100जना गुरुका पुत्र हजुरहरू हुनुहुन्छ इक्ष्वाकु कुलका वशिष्ठका, हाम्रो पुरोहित परम्परा हो। 100जना मध्येमा कोही त तयारी भइदिनुहोस्, मलाई सशरीर स्वर्ग पठाइदिनुहोस् न, शरीरलाई नै स्वर्ग लिएर जान इच्छा छ भनेर फेरि रोकारोकी गर्दा रहेछ। गुरुहरूले, 100जना गुरुहरूले गाली गरे, दुर्बुद्धि, तिम्रो बुद्धि खराब भएकै रहेछ, तिम्रो हट, लु हुन सक्दैन, हुँदैन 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 भनेर भन्दा पनि होइन, मलाई त सशरीर स्वर्ग जान्छु कि जान्छु, मलाई त स्वर्ग पुर्याइदिनु कि पुर्याइदिनु भन्दा गुरुका वशिष्ठ गुरुका 100जना छोरालाई पनि कुपित भए, क्रोध आयो, रिस उठ्यो र भने, सुन त्रिंशकु, तिमीलाई धन सम्पत्तिको अधिक धेरै घमण्ड बढेको रहेछ, म राजा हुँ, मसँग पैसा छ, मैले जस्तो पनि यज्ञ गराउन सक्छु भनेर स्वर्ग जानको लागि तिमीले अहङ्कार गर्ने, भगवानको अनुभूति नगर्ने, तपस्या नगर्ने, तर त्यत्तिकै स्वर्ग जान खोज्ने, तिमी अहङ्कार हो, तिमीले घमण्ड गरेका हो, त्यसैले तिमीलाई हामी श्राप दिन्छौँ भनेर गुरुपुत्रहरूले त्रिंशकुलाई श्राप पो दिए। लु हेर्नु, स्वर्ग जाने त कहाँ, अब हटै गरेपछि के गर्नु, काहीँ छैन, मेरो शरण नै तपाईँहरू हो, मेरो उद्धार गर्नु, सशरीर स्वर्ग जान्छु भनेको। ल सुन अर्को कुरो, बोले कि अनि वशिष्ठ ऋषिका छोराहरूले श्राप दिए त्रिंशकुलाई, के भन्दै, सेपु परम संक्रुद्धा चण्डालत्वं गमिष्यति। सुन्नु है, अरे हे त्रिंशकु, कमसेकम तिमी अहिले त्रिंशकु त थियौ, अब त्रिंशकु भएर पनि तिमी चाण्डाल हुनेछौ। यो स्वभाव भनेको चाण्डालको, मनुष्यको होइन न हो, मनुष्यको यो स्वभाव होइन, यो त बुद्धि खराब भएको मान्छेले मात्रै भन्छ। फेरि हट गर्छ, हुँदैन, गुरुले पनि हुँदैन, हामी शिष्यहरूले पनि हुँदैन, गुरुपुत्रहरूले पनि हुँदैन भन्दा स्वर्ग जान्छु कि जान्छु भन्ने यो त दुर्बुद्धि हो। त्यसैले सेपु परमसं क्रोधा चण्डालत्वं गमिष्यति। तिमी चाण्डाल अहिले यतिखेरै तुरुन्तै यो हेर्दा हेर्दै तिम्रो शरीर चाण्डाल, भोलि होइन। ल हेर्नु, तपस्या गरेको मान्छे भोलि होइन, अहिले नै तिम्रो शरीर चाण्डाल भइजाओस् यतिखेरै भयो। यो जुन शरीर लिएर आएका छौ नि त्रिंशकु राजाको, अब यो राजाको शरीर चाण्डालको रूपमा परिवर्तन हुनेछ। तिम्रो के सोचेको छ तिमीले? तिमी श्राप दियौ भनेर ती महात्मा वशिष्ठका छोराहरू आफ्नो आश्रमभित्र प्रवेश गरे। तर त्रिंशकु चाहिँ त्यही गुरुका पुत्रहरूको आश्रमको अगाडि उभिरहेका थिए। अब गुरुका पुत्रहरू सय सयजनाको श्राप पर्यो, त चाण्डाल भइजा, घमण्ड गर्ने, चाण्डालको स्वभाव होइन यो, स्वर्ग जान्छु सशरीर भन्ने। भित्र भक्ति तपस्या निष्ठा गुरु कृपा थियो भने भन्थ्यो, गुरुको बनाएको मात्रै हो, तर गुरुको कृपा छैन। त्यस कारणले गर्दा बोले के होस्, बोले तिमी चाण्डाल हुनुपर्योस् भनेर श्राप दिएर भित्र पसेका। अब त्यो त्रिंशको त्यस्ता झर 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 परेका राजा त चाण्डाल पो भयो। हेर्दा हेर्दा कस्तो भयो अरे, यहाँ भन्नुहुन्छ, तम दृष्ट्वा मन्त्रिणः सर्वे त्यज चाण्डाल रूपिण। कस्तो हुन्छ अरे चाण्डाल हुँदा, त्यो यहाँ वाल्मीकि रामायणले वर्णन गरेको छ। चाण्डाल कसरी भयो अरे त उनी हेर्दा हेर्दै ती अगाडि भन्दा, अथ रात्र्यां व्यतीतायां राजा चाण्डालतां गतः नीलवस्त्रधरो नीलः पुरुषो ध्वस्तमूर्धज। कस्तो भयो अरे भन्दा हेर्दा हेर्दै हेर्दा हेर्दै त्रिंशकु राजाको शरीरभरि रङ निलो भयो। शरीरभरि रङ जुन कलर थियो त्यो के भयो, निलो रङ भयो हेर्दा हेर्दै। र कपडाहरू पनि के भयो, पुरा निलो भयो। बराह पुराणमा हजुरलाई सुनाएको थिएँ नि म, बराह क्षेत्रबाट निलो कपडा लगाएर सबै निलो कपडा चाहिँ लाउनु हुन्थ्यो भगवानको अगाडि शालाग्रामलाई, विष्णुको मन्दिर। यहाँ यो वाल्मीकि रामायणमा यो आयो। चाण्डलत्वम परमक्रुद्ध चाण्डालत्वम गमिष्यति, तिमी चाण्डालमा जाऊ भन्दा यो त्रिंशकुको शरीर जब चाण्डालमा गयो, चाण्डालमा गँदा शरीरका जुन त्वचाहरू थिए पहिले त सेता उज्याला राजा थिए त्रिंशकु। ल हेर्नु है, सेता उज्याला गोरा थिए, तर भयो कि हेर्दा हेर्दै भन्दा निलो शरीर भयो, अनि कपडाहरू पनि लगाएका थिए, सबै टोटल निलो भयो तलदेखि माथि छ। एकचोटि जय श्री राम भनिदिनु न सबैजना।
जय श्री राम।
ल त्यसैले विष्णुलाई छुँदै हुनुहुन्छ, शालिग्रामलाई स्पर्श गर्दै हुनुहुन्छ, विष्णु भगवानलाई छुँदै हुनुहुन्छ भने चाहिँ राता, पहेँला, गुलाबी, सेता त्यस्ता कपडाहरू, मेरुन कलरका हैन, पर्पल कलर, विभिन्न कलर, तर पुरै निलो लगाएर चाहिँ अरूलाई हुन्छ। फेरि चाण्डालत्वम त निलो कपडा लगाएर मेरो मन्दिरमा आयो भने त्यो एउटा अपराध हो भनेर 32वटा अपराधको कुरो आएको थियो नि वराह पुराणमा, हामीले सुनेका थियौँ। वराह 32वटा भगवानको अपराध जो भगवानको अगाडि गर्नु हुँदैन, कस्तो भएर नजाने भन्दा त्यहाँ एउटा चाहिँ निलो वस्त्र भनेर लेखेको।